सर, लिखित र फर्स्ट पेपरमा त सर खासै भरम पाइँदैन सर बजारमा, तर इन्टरभ्यूको चरणमा धेरै भरम छ सर बजारमा, कि केही भित्रभित्रबाट अलिक सेटिङ पनि हुँदो रहेछ सर, त्यस्तो हुन्छ र सर?
त्यो बिल्कुल हुँदैन। अब अन्तर्वार्तामा के हुन्छ भने जम्मा 30 अङ्क, 40 अङ्क, 50 अङ्कको हुन्छ अन्तर्वार्ता हेरी हेरी होइन। त्यसमा पनि अन्तर्वार्तामा 3भन्दा बढी सदस्यहरू अन्तर्वार्ताका सदस्यहरू हुन्छन् होइन। त्यसमा पनि 70% भन्दा बढी र 40% भन्दा कम अङ्क दिनुपर्दा कारण खुलाउनुपर्छ। त्यो कारण पनि आफूले खुलाएर मात्रै भ्यालिड हुँदैन। अन्तर्वार्ता बोर्डका बहुमत सदस्यले कारण खुलाएको भए मात्रै त्यो कारण भ्यालिड हुन्छ। अब एउटा सदस्यले अलिकति बढी अङ्क दिँदैमा त्यही अङ्क कायम हुने होइन। त्यो चाहिँ त्यहाँ उपस्थित 5जना सदस्य छन् भने 5जना को अङ्क जोडेर 5ले भाग गरेर एभरेज निकालिसकेपछिको अङ्क चाहिँ अन्तर्वार्ताको अङ्क कायम हुन्छ। र फेरि हाम्रो सिस्टम के छ भने अन्तर्वार्ता हलमा प्रवेश गरिसकेपछि त्यो विद्यार्थीलाई अरू अन्तर्वार्ताकारहरूलाई असर प्रभाव पर्ने गरी ह्यारेस गर्ने, यो तपाईँले भनेको मिलेन भन्ने अथवा स्याबास बहुत राम्रो गर्नुभयो भनेर अरूलाई प्रभाव पार्ने खालको हाम्रो नर्म्समा नै छैन। र नातागोताको छ भने अन्तर्वार्तामा भाग लिन हुँदैन भनेर हाम्रो ऐन कानुनले नै बताइराखेको छ। त्यसपछि मूल्याङ्कन पनि हाम्रो के हुन्छ भने अन्तर्वार्ता सकिसकेपछि एकअर्काको अर्को मूल्याङ्कनकर्ता को बिचमा सरसल्लाह परामर्श नभइकन इन्डिभिजुअल रेटिङको आधारमा मूल्याङ्कन हुने हुनाले तपाईँले भनेको कुरा चाहिँ नै त्यो सत्य होइन। तथापि म एउटा के चाहिँ कुरा तपाईँलाई भन्न चाहन्छु भने अब समाजमा रहँदा बस्दा अलिकति चिनेको कोही मान्छे पर्यो भनेदेखि यसो सामान्य केही उनीहरूको लिमिटेसनभित्र केही गर्छन् गर्दैनन् त्यो म भन्न सक्दिनँ। तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, अहिलेसम्म जति पनि नतिजाहरू प्रकाशन भएका छन् त्यसमा चाहिँ नै लाेकसेवाको अध्यक्षले चाहिँ कुन अन्तर्वार्ताकर्ताले कति अङ्क दियो भनेर रिजल्टको बेलामा हेर्न पाउने व्यवस्था छ। त्यो हेरेर मात्रै चाहिँ नि त्यो अङ्क जोडेको अङ्कलाई मैले भेरिफाई गरेर मात्रै नतिजा प्रकाशन गर्ने भएको हुनाले अन्तर्वार्ताको कारणले मात्रै उम्मेदवारको धेरै तलमाथि पर्फर्मेन्स बाहेक भनसुनको आधारमा तलमाथि भएको मैले चाहिँ नि देखेको छैन। अन्तर्वार्ताको पर्फर्मेन्सको आधारमा केही तलमाथि भएको अवस्था चाहिँ निश्चित रूपमा रहन्छ। अन्तर्वार्ताको सार्थकता पनि त्यही हो।